ससुराबाहरू आउनु हुने रे, त्यही भएर सबै भेटघाट गरौँ भनेर अलिकता थोरै रोस्ट बनाएको अनि थोरै आलुदम बनाएको खुवाउनु भनेर, सासु आमालाई मोटाउन गर्ने भनेर।
ए खोइ आम्मै आफै किन यति दुःख गरेको हो र? आफै मेरो जेठी बुहारी, कान्छी बुहारी, माइली बुहारीले आमा यो वाइन भनेको त खुकुरी राम्रो रहेछ।
जाडोमा। त्यो फेरि ससुराबाहरूलाई यसो चिसोमा,
यो बियरहरू मात्रै रहेछ, यसो वाइनहरू ल्याएको सासु आमाहरूले पनि खाने हुन्छ।
जाडोमा चिसोमा।
ओ आज है रोस्ट त अति कसले बुहारी, कुन चाहिँ बुहारीले बनाएको हो?
नातिनीले बनाएको।
ए thank you नातिनी है।
माइली बुहारीले र नातिनीले अनि भदैनी निमित्तले यो बुर्नै माछा।
ए आलुदम यो के हो नि फेरि? ए आमा बुर्ने माछा।
चटनी।
Thank you मेरो बुहारीहरूलाई। सासूहरू यसरी आउने मौकामा यति मिठो मिठो आलुदम, रोस्ट, बुर्ने माछा, सेलरोटी, यहाँ फलफुल राखेर खुकुरी रम बियरहरू। अब ससुरहरू साह्रै खुसी, सासूहरू पनि खाना पाएपछि खुसी खुसी लाग्यो। मेरो बुहारीहरूले आज सासूहरूलाई यसो विवाह भइसकेपछि एकछिन यसो भेटघाट कार्यक्रम गरौँ भनेर बुहारी र छोराले बोलाउनु भएको रहेछ। खुसी लाग्यो, आयो हामी अब खाने होला होइन। बुहारीहरूले दिएपछि कुराकानी गर्दै हामी खाऊँ है।
अब खाने हो। हुन्छ।
ल ल, ए बुहारीहरूलाई चट्ट खिच्नु। हेलो। ल आज बुहारीहरू हाम्रो पर्जु खलक दाजुभाइहरूलाई यसो एकछिन विवाह भएको उपलक्ष्यमा आउनु भनेर छोरा बुहारीले बोलाएको थियो र हामीहरू आउँदा बुहारीहरूले कति कति मिठो खानेकुराहरू बनाउँदै बुहारीहरूले साह्रै दुःख गरिरहनु भएको छ।
जाऊ बाहिर।
खुसी लाग्यो। अब म फेरि यता जान्छु। ल नानी, म उता जान्छु है। ल ल, अब ल मेरो दिदी, दिदी ए तपाईँहरू कतिखेर आउनुभएको?
हजुर। 1 बजे।
ए हो, 1 बजे?
हजुर हजुर।
ए हो, दिदीहरू त कति राम्रै देखिने भाइ।
हो र, गोरोमा भन्नै पर्दैन के रे।
होइन, राम्रै हात सफाइ हात। आउनु ल बाबु,
हजुर।
हजुर।
अर्को बाबु राला दाई, ल आउनु। यहाँ कान्छा छोरा तिराज बाबु। ल खै त माइला खै नि?
नमस्कार। माइला गाउँ गएछ।
ए आमा बाबा खै होइन?
गाउँतिरै हुनुहुन्छ।
ए हो, ल ल, अब हाम्रो यति हो पर्जु पोखरामा भएको पर्जु दाजुभाइहरू को को आइपुगेन?
माइला जेठाज्यू अनि कान्छा देवर।
ए अँ,
अनि तल छिनडाँडाको कागे।
ए अँ, कागे।
त्यो बुढोलाई
कान्छा
ए आज
सीमालाई सीमालाई
सीमा सीमा
सीमा त अब
यही।
म चाहिँ मेरो कान्छा ससुराको जेठा छोरा औमु, अमरबहादुर औमुको जेठा छोरा तिराज बाबुको घरमा। मेरो नातिनीले बनाएको रोस्ट साह्रै मिठो रहेछ।
होसियारको लागि नै टक्राउनु भएको। उता पाँच
ल्याउन।
दिदी ले आगे बदल भिडमा के है?
माइला गाउँ गएको।
पोखरामा पर्जु दाजुभाइ धेरै नआउने, त्यो पनि बिमार भएर कोही आउन भ्याएन।
अस्ति म त्यहाँ के अरे मगरको बिहामा भनेर आउँदै थिएँ कि।
यहाँ भएको छोटो मिठो खाने बेला त मिठो खाना पाउने, धेरै खाना पाउने, काम गर्ने बेला अलिक गाह्रो हुने, थोरै जान पाए।
अन्त ज्वाइँ आउँथ्यो हाम्रो ठुलो ज्वाइँ भैया, अब बुहारी नानी।
यो खाएपछि त मुखबाट केही शब्दहरू निस्किनै हुन्न, किनभने रक्सी खाएर बोल्यो भनिहाल्छ। जो काम करता है उसको नाम आता है।
यो रोटी घरमै हालेको कि किन ल्याएको कान्छी?
ल अब बिस्तारै बिस्तारै अब अन्तिम चरणमा जाऊँ।
ल आज तिर छोराको घरमा आएर हामीहरू साह्रै मिठोसँग खाजा खाएर अब एकछिन छलफल गर्ने, अनि फेरि घर जानु पर्यो नि होइन फेरि। ल मेरो दिदी
घर जाने हो र?
एकैचोटि हो कि।
अनि उता रक्सी खाने मान्छे झोला नछोर्ने अरे। अनि त्यो ढाबुको भाउजू जतिले ढुङ्गा हालिदिएछ अरे क्या झोलामा,
ए झोलामा।
ऊ चाहिँ फेरि उसको हाँसो फेरि यति मिठो हो गरेर कम त मिठो हाँस्छ फेरि। अनि झोला त है शिखरकै पुरा ढुङ्गा बोकेर।
ए त्यो
होइन दाउ
साइला सोल्टीकै माथि भोटेको भाइ साइला
च्याउरे
च्याउरेले
जो लोसारमा झोला बोकेर आएको।
अनि रक्सी खाँदै झोला गरेर भाउजू टोलीले झोला ढुङ्गा हालिदिएछ अरे देवरलाई
देवरलाई। उसलाई थाहै झोला हेरेको छैन।
होइन, अब त्यो त रक्सी खाएपछि त तागत धेरै भइगयो।
रक्सीको झोकमा
वेटको कोही ख्यालै भएन।
ढाबुको ढुङ्गा त फस्फोटे ढुङ्गाहरू हुन्छ नि त, हल्लुको हल्लुको खाने त्यस्तो खालको ढुङ्गा।
ल ल ल ल ल
ल आज फेरि दुईचोटि भयो। तिर छोराले हाम्रो दाजुभाइलाई नातिको विवाहको अवसर पारेर हामीलाई फेरि दान दक्षिणा दिनुभयो। पहिला नाति आएर दियो हामीलाई होइन, फेरि आज छोरा बुहारी नाति नातिनी बुहारी सबैले एकैचोटि एकै ठाउँमा भन्न पर्यो। हामी विवाहको शुभकामना दिन आएको, झन् छोरा र बुहारी नाति र नाति बुहारीले हामीलाई फेरि दान दिनुभएको खुसी लाग्यो। यति
एकदम खुसी लाग्यो है। धनको धनी तर मनकै धनी पनि भएको हाम्रो छोरा बुहारी नाता नातिनी है। यस्तै सधैँभरि हामीले हात थाप्न पाओस्।
अब थिएन ल ल राख ल ल त्यो राखिदियो।
नयाँ बुहारी ल्याएको हप्ता दिन नहुँदै नयाँ बुहारीको हातबाट यस्तो दक्षिणा लिन पाउँदाखेरि कति
ताली राख्नु ताली।
अब कहिले आउनुहुन्छ बाबु? फेरि हामी आउँछु है छोरा।
राम्रोसँग कमाउने छोराले होइन, हामी बाबाआमाहरू यहाँ बसेर रमाउने।
हो, त्यो कन्यालाई पहिला लगाइदिनु पर्ने।
सबैलाई गर्नुपर्छ।
पर्दैन।
तालीको कमी भयो त।
पहिले बिहा भएको दुईजना लगाइदिनु पर्ने थियो।
नातिनी बुहारी झन् आएको त झन् लक्ष्मी पला जस्तो लाग्यो बेसरी।
छ भने यो कान्छा कान्छी लगाइदिनु भयो नि त।
छोराको घरमा हाम्रो नातिको शुभ विवाहको उपलक्ष्यमा एकछिन आउनु भनेर हाम्रो दाजुभाइलाई हामीले एउटा सानो खाताले सम्मान गर्दा मेरो नाति र नातिनी बुहारीले कति धेरै लक्षण दिनुभयो, खुसी लाग्यो। फेरि फेरि छोरा नातिहरू नातिनी बुहारी नातिनीहरू आउने बेलामा अब आस्था अब भइराखेकै हुन्छ होइन। नाति छोरा बुहारी नाता नातिनीले दिनुभएको दान औमुले गनिरहनु भएको छ।
गर्नै सकेन है।
गर्नै सक्नु भएन।
55।
कति हजार भएको छ औ दिनुभएको छ छोराले?
फेरि डबल मिस्टेक हुन्छ र डबल गर्नु लाग्यो।
ए हो।
25 5 25 5 51 भयो नि त।
5 महिना अगाडि के अरे नाति सुभाष हङकङबाट आउँदाखेरि हाम्रो दाजुभाइलाई त्यतिखेर कति दिएको रे बाबु?
ताली बजाउनु न।
होइन, उहाँ आशीर्वाद दिनुहुन्छ नि, आशीर्वाद दिनुहुन्छ।
ल, हाम्रो बधाई छ।
छोराको घरबाट फेरि बिदाई हामी बिदाई गरेर अब छोरा बुहारी नाता नातिलाई दुःख दियो, खाइयो पियो, अब घरतिर।
हजुर हजुर, खम्चौँ।
दा फेकाइ भिस।
हजुर हजुर।
ए फेरि
हजुर हजुर।
अँ।
हजुर।
मङ्सिर 26 गतेको दिनमा यहाँ तिरवारीको घरमा आएर हाम्रो पर्जु दाजुभाइहरू एउटा विवाहको अवसर पारेर, शुभ अवसर पारेर एउटा सानो सम्मान कार्यक्रम। तर विवाहमा त हामी खायौँ बस्यौँ रमाइलो। छोराको घरमा आएर बुहारीहरू, जेठी बुहारी, माइली बुहारी, कान्छी बुहारी।